एमालेका 5 उपाध्यक्ष मध्ये ईश्वर पोखरेल समूहबाट जितेको गोकर्ण विष्टले मात्रै हो। बाँकी 4 मध्ये सबैभन्दा लोकप्रिय मतसहित पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल र रघुजी पन्त विजयी हुनुभएको छ। गुरुङ जेनजी आन्दोलन अघि सञ्चार मन्त्री तथा एमालेका निवर्तमान उपमहासचिव र गण्डकीका पूर्व मुख्यमन्त्री भइसक्नु भएको छ। यसैगरी विष्णु पौडेल यसअघि पनि उपाध्यक्ष हुनुहुन्थ्यो। यसअघि एमालेको सरकार छँदा उहाँ उपप्रधान तथा अर्थमन्त्री र एमाले तथा माओवादी मिलेर नेकपा भन्दा पार्टी महासचिव हुनुहुन्थ्यो। तेस्रो लोकप्रिय मतसहित उपाध्यक्ष निर्वाचित रामबहादुर थापाले माओवादी पृष्ठभूमिमा नेकपामा सामेल हुँदै एमालेमा यसअघि नै उपाध्यक्ष हुनुहुन्थ्यो। यसअघि सर्वाधिक मध्ये धेरै मत ल्याएर दुई कार्यकाल सचिव रहेका गोकर्ण विष्ट ईश्वर पोखरेल समूहबाट उपाध्यक्षमा निर्वाचित हुनुभएको। भद्र र विकास प्रेमी नेताका रूपमा चिनिने विष्ट 2068 सालमा ऊर्जा मन्त्री हुँदा विद्युत महसुल नतिर्नेहरूको लाइन काटेर चर्चित बन्नुभएको थियो। रघुजी पन्त दुवै समूहको उपाध्यक्ष उम्मेद्वार हुनुहुन्थ्यो। यसअघि पार्टीको पदाधिकारी नभई पन्तले 11औं महाधिवेशनबाट उपाध्यक्षमा बाजी मार्नु भएको छ। महासचिवका आकांक्षी प्रदीप ग्यावलीले उपाध्यक्ष अस्वीकार गर्दा पन्तको बाटो सहज भएको। एमाले अध्यक्षपछि सबैभन्दा शक्तिशाली र कार्यकारी पद महासचिवमा भने ओलीकै विश्वासपात्र शङ्कर पोखरेल निर्वाचित हुनुभएको छ। पोखरेल यसअघि पनि महासचिव हुनुहुन्थ्यो। 2065मा सचिवमा निर्वाचित पोखरेल 71 सालको 9औं महाधिवेशनमा भने उपमहासचिवमा पराजित हुनुभएको थियो। 3 उपमहासचिव मध्ये 2 जना ओली पक्षबाट र योगेश भट्टराई ईश्वर पोखरेल समूहबाट निर्वाचित हुनुभएको छ। माओवादी पृष्ठभूमिबाट एमालेमा आएका लेखराज भट्टले लोकप्रिय मतसहित जित हासिल गरेर पार्टीभित्र सर्वस्वीकार्य भएको सन्देश दिनुभएको छ। अर्का उपमहासचिवमा मध्य प्रदेशमा बलियो पकड भएका नेता रघुवीर महासेठ निर्वाचित हुनुभएको छ। यसअघि सचिव रहेका महासेठ एमालेका 19 पदाधिकारी मध्ये एकजना मात्रै मधेसी मूलका नेता हुनुहुन्छ। पार्टी रूपान्तरण र आन्तरिक लोकतन्त्रको आवाज उठाउँदै अध्यक्ष ओलीको खरो आलोचना गर्दै आउनुभएका योगेश भट्टराई पनि उपमहासचिव निर्वाचित हुनुभयो। 2051 सालमा अनरा सबीको अध्यक्ष रहेका भट्टराई यसअघि पार्टीको सचिव हुनुहुन्थ्यो। एमालेमा 9 जना सचिव भने सबै ओली समूहबाट विजयी भएका छन्। सचिवमा सबैभन्दा बढी मत महेश बस्नेतलाई प्राप्त भएको छ। 11औं महाधिवेशनबाट एमालेको पदाधिकारीमा एकजना मात्रै महिलाका रूपमा पद्मा कुमारी अर्यालले चुनाव जित्दा छविलाल विश्वकर्मा पनि दलित समुदायको प्रतिनिधित्व गर्दै सचिव बन्नुभयो। शेरधन राई र खगराज अधिकारी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री भइसकेका नेताहरू हुन् भने हिक्मत कुमार कार्की पनि कोशी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। कर्णालीको पहिलो पटक पार्टी पदाधिकारीका रूपमा एमलाल कडेल सचिव निर्वाचित हुनुभएको छ। उहाँ कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। अध्यक्ष ओलीका रोजाइका पात्र राजन भट्टराई र भानुभक्त ढकाल पनि सचिवमा विजयी हुनुभएको छ। ओली र पोखरेल समूह प्यानल नै बनाएर चुनावमा उत्रदा एमालेको 11औं महाधिवेशनले लोकतान्त्रिक परिपाटीलाई भने अङ्गीकार गर्यो, तर अध्यक्षदेखि अधिकांश पदाधिकारीमा 60 वर्ष माथिकै नेताहरूको वर्चस्व देखिएको छ।